नेपाल क्रिकेट टिमले मचायो धमाल अनि आजको म्याचमा हेरायो आफ्नो कमाल। वेस्ट इन्डिज क्रिकेट टिमलाई नेपालले चटायो धुल। आजको म्याच नेपालको लागि एकदमै उपयोगी थियो, किनकि एकतर्फ थियो दुई पटक विश्वकप जितेको वेस्ट इन्डिज क्रिकेट टिम र अर्कोतर्फ आउने दिनमा विश्वकप जित्ने हाम्रो नेपाल क्रिकेट टिम। आजको यो म्याचमा सुरुमा वेस्ट इन्डिजले ब्याटिङ गर्यो र नेपाललाई 205 रनको लक्ष्य दियो, जसमा वेस्ट इन्डिज क्रिकेट टिमका रोस्टन चेसले 74 रन 46 बलमा बनाए र त्यस्तै एलिक एथजेनले 47 रन 25 बलमा बनाए अनि त्यस्तै केकी कार्टीले 38 रन 26 बलमा बनाए। वेस्ट इन्डिज क्रिकेट टिम बलियो टिम भएकोले गर्दा नेपालको प्रत्येक बलरहरूको बलमा वेस्ट इन्डिज क्रिकेट टिमका ब्याट्सम्यानहरूले राम्रो रन बनाउन सफल भए। कमल सिंह ऐरीको 5 ओभरमा 53 रन बनाए, त्यस्तै दिपेन्द्र सिंह ऐरीको 5 ओभरमा 30 रन बनाए अनि अविनाश बोहराको 5 ओभरमा 28 रन बनाए। यस्तै वेस्ट इन्डिज क्रिकेट टिमले हान्दै जाँदा 204 रन 5 विकेट गुमाएर बनायो। 205 रनको टार्गेट नेपालको लागि एकदमै ठुलो थियो। त्यसमा पनि करण केसी र सोमपाल कामी पनि खेलिरहेका थिएनन्, जसले गर्दा यत्रो ठुलो टार्गेट पछ्याउन गाह्रो हेर्दै थियो। तर नेपाली हो नि, गाह्रो हुन सक्छ तर असम्भव होइन। अनि नेपाल क्रिकेट टिमको पालो आयो। नेपाली ब्याट्सम्यानहरूले लगातार राम्रो सट हाने। कुशल भुर्तेलले 12 बलमा 16 रन बनाएर आउट भए। त्यस्तै दिपेन्द्र सिंह ऐरी 24 रन बनाएर 18 बलमा आउट भए र सबै राम्रो ब्याट्सम्यानहरू एकपछि आउट हुँदै जाँदा रोहित पौडेलले, हाम्रो क्याप्टेनले, आफ्नै चाहिँ नेपाललाई आफै जिताउने जिम्मेवारी बोके र लगातार राम्रो सट प्रहार गर्दै गरे। लगातार उनी छक्का चौका प्रहार गर्दै गए, उनी रुकेनन्। प्रहार गर्दै जाँदा 54 बलमा 112 रन बनाएर नेपाल क्रिकेट टिमलाई जितको नजिक पुगाएर आउट भए। त्यसपछि गुलसन झाले अन्तिम ओभरको 3 बल बाँकी रहँदा नै छक्का प्रहार गरेर नेपाललाई जिताए। आजको म्याच एकदमै नेपाल क्रिकेट टिमको इतिहासमा अविस्मरणीय बन्न सफल भएको छ। नेपालको यस्तो प्रदर्शन हेरेर वेस्ट इन्डिजका प्लेयरहरू एकदमै चकित परेका छन् अनि फेरि पनि विश्वलाई चकित पार्दै इन्टरनेसनल लेभलमा नेपाल क्रिकेट टिम पनि बलियो रहेको कुरा चाहिँ नेपालले आज जनाएको छ।